आज चाहिँ हामी बेसिक भोवेल्स पढ्न गइरहेका छौँ र सुरुमा तपाईहरुले अक्षर सिक्नुपर्ने हुन्छ, स्वर र व्यञ्जन वर्ण, जस्तै नेपालीमा क ख अ आ भने जस्तै यो चाहिँ अ आ को पार्ट है त। बुन म उम भन्छ यसलाई कोरियनमा, र तपाईहरुले हेर्न सक्नुहुन्छ आ या अ य ओ, त्यस पछाडि यो, अनि यो उ चाहिँ दुईटा हुन्छ, यो उ र अर्को यु भइहाल्यो। त्यस पछाडि यो उ चाहिँ भित्रबाट मात्रै उच्चारण गर्ने, उ उ भनेर उच्चारण गर्ने, अनि इ। यो जम्मा तपाईहरुको 10वटा हुन्छ। यसलाई तपाईहरुले आफै लेखेर पनि ट्राई गर्नु होला है त। लेखेर यसलाई आ या अ य ओ यु उ यु उ इ चाहिँ नहेरिकन भन्न सक्ने हुनुपर्छ है त। भोवेलहरू चाहिँ दुईवटा हुन्छ, एउटा हुन्छ सिङ्गल भोवेल र अर्को हुन्छ कम्पाउन्ड भोवेल। सिङ्गल भोवेल चाहिँ हामीले कतिवटा पढेको थियौँ भन्दा 10वटा हुन्छ भने यो कम्पाउन्ड भोवेल्स चाहिँ तपाईहरुको 11वटा हुन्छ है, सम्झिने है। सिङ्गल भोवेल 10वटा र कम्पाउन्ड भोवेल 11वटा। यसलाई चाहिँ कोरियनमा के भन्छ? इछुङ अथवा फोखाप, फोखाप मोम, मोम चाहिँ मोमै हो है त। यो पनि अस्ति हामीले पढेको सिङ्गल हो भने यो चाहिँ कम्पाउन्ड। र यसमा के छ भन्दाखेरि 11वटा हेरौँ, ए ये ए ये वा वे, यो ओ अनि ए है त, ओ र ए मिलेर चाहिँ वे भनेको वे, अनि फेरि ओ र इ मिलेर चाहिँ वे भन्यो, ओ र इ वे, फेरि उ र अ मिलेर चाहिँ व भन्छ, उ र इ, उ र अ मिलेर चाहिँ व भन्छ है त, उ र अ मिलेर व भन्छ। त्यस पछाडि फेरि उ र ए, अगाडितिर फर्केको ए, उ र ए मिलेर वे, अनि त्यस पछाडि फेरि यो तल झुन्डेको उ र इ मिलेर चाहिँ वी भन्छ, वी उच्चारण यसको वी हुन्छ, उ इ वी। र अर्को चाहिँ उ इ, यसको चाहिँ उच्चारण पनि उइ हुन्छ, उइ भित्रबाट उइ उच्चारण उ भित्रबाट उ इ अनि उइ उइ हुन्छ। र यो कम्पाउन्ड भोवेल्स चाहिँ कसरी बन्छ भन्दाखेरि यसलाई नेपालीमा मिश्रित स्वरहरू भन्दा पनि हुन्छ। आ इ, आ प्लस इ मिलेर ए भन्छ, फेरि त्यस्तै या प्लस इ ए, आ प्लस इ ए, य प्लस इ ये, ओ प्लस आ वा, ओ प्लस ए वे, ओ र ए मिलेर चाहिँ वे बन्छ। त्यस्तै ओ प्लस इ वे हुँदैन है, वे उच्चारण के हुन्छ वे, ओ प्लस इ वे, उ प्लस ए पनि वे, उए हुँदैन वे नै उच्चारण हुन्छ वे, उ प्लस अ व, उ प्लस अ व, उ प्लस इ उइ हुँदैन, यो चाहिँ उच्चारण we we, वलाई चटेकर अथवा बढाइकर we we, उ इ वी। त्यस्तै उ प्लस इ उइ, यो चाहिँ तेर्सो खाले उलाई चाहिँ उइ हुन्छ र यो खुट्टा काटेको खुट्टा झरेको उले चाहिँ उइ भन्छ है त। Thanks for watching. Like, subscribe and share. Subscribe गरेर बेल आइकन पनि बजाउनु होला है त। नयाँ नयाँ भिडियो तपाईले सर्वप्रथम हेर्न पाउनुहुनेछ।